प्राइस चाहिँ है झुन्डिरह टङलङ। सेल लागेको ठाउँमा 1500 भनेको जुत्ता यहाँ 1000 रुपियाँले पाइरहेको छ। हामीले 1500को जुत्ता 700मा ल्याइसक्यो। रुम गएर देखाउँछु। ओके गाइस, हेलो गाइस, ये देखो आज हम जा रहे हैं रास्ता रास्ता। आज हामी सपिङ गर्न जान लाग्यो। कति पैसा बोकेर सपिङ गर्न जान लाग्यो देखियो। लगनखेल बजार घुम्न जान लाग्यो सुमित्रा र म आज। टुङ टुङ। ये रहे आज की हमारी आउटफिट देखियो। यस, त्यो गाडी प्याक भयो, अर्को गाडीमा मात्रै जाने हामी दुईजना। गाडीदेखि म थाहा छ तँलाई म्यासेज गरेदेखि म रेडी भएर बसिरहेको थियो, लास्टमा आएर सेम सेम। देखो गाडीले रन्थन आए। बजार त आइपुग्यो हामी। यहाँको आज हामी यहीँ। प्राइस चाहिँ है झुन्डिरह टङलङ।
प्राइस चाहिँ
टङलङ।
यता
छ। यो देखो 500को। एकजनाले जुत्ता किनेर आइसक्यो भनेर भन्नु हुँदैन, देखाउने एउटा प्राइज हैन। सेल लागेको ठाउँमा 1500 भनेको जुत्ता यहाँ 1000 रुपियाँले पाइरहेको छ बाहिर हैन। को गइरह होला त्यो भित्र भन्ने सब हेरेर मात्रै फर्किनेहरू होला कि, किन्ने त कमै होला नि। जुत्ता किनेर आइसक्यो हामी। खुट्टा ए जुत्ता कहाँ हिँडिरहेछ भने यो त लुडुङ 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 गरेर आइसकेछ। जुत्ता बोकेर बसिरहेछ यो यहाँ। हामीले 1500को जुत्ता 700मा ल्याइसक्यो। रुम गएर देखाउँछु। ओके गाइस, रुम जान अगाडि कुर्दैछु हामी यहाँ। ओके झन् दिने मुजु अनि शनिबार धन्न बजार लाग्छ बारे म त्यो लानु। भर्खर आइपुगेँ म चाहिँ होइन। आइपुग्ने बित्तिकै जुत्ता देखाउनु लागेको होइन। यो जुत्तालाई कति लिने चाहिँ हो त्यो चाहिँ थाहा भएन, तर हामीले चाहिँ यसलाई कति 750तिर ल्यायौँ। ये देखो, अच्छा ये देखो। अनि त्यो माथि सेलमा चाहिँ पुरा 1500 भनिरहेको थियो यिनीहरूलाई। अनि हामी दुईजना सुमित्रा र म चाहिँ गएँ। सुमित्राको चाहिँ देखाउनु पाएन किनकि ऊ बाटो बाटै रुम गयो, त्यही भएर उसले चाहिँ अलि अर्को व्हाइट त व्हाइट अर्कै टाइपमा ल्याएँ। मैले फर्स्ट टाइम आफ्नै लागि जुत्ता किन्दैछु, अरू बेला मैले किन्दैन थिएँ। यसो जुत्ता किन्छु भनेरै गएको चाहिँ होइन म, बट मन परेर लिएर आएँ। अच्छा है क्या, सेलमा चाहिँ कोही नजानु होला, मलाई चाहिँ त्यो बोरिङ लाग्यो किनकि त्यहाँ खासै थिएन कि, सेलको नाम मात्रै थियो, त्यही भएर। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई बाई।